यो के खोला हो? तमर खोला। यो चाहिँ तमर खोलाको पुल। अब हाम्रो घर चाहिँ यता माथि पर्छ। अब त्यहाँ चाहिँ यस्तो डाँडा सिधै हिँडेर जानुपर्ने। म चाहिँ जन्मेर फर्स्ट टाइम ताप्लेजुङ पुर्खौली घर आएको। आमा, म अनि बाबा। गल्नु भयो बाबा?
के गर्दैछ?
ओ तुम्माको एउटा झोला बोक्दै। अँ यो चाहिँ कुन ठाउँ अरे बाबा?
यो सेलुङ्गे डाँडा।
सेलुङ्गे डाँडा।
ऊ यो थेपेहरूको घर ऊ त्यहाँ मुनि छु। यो यही पहिरो लडेर जान्छ।
ए
यो ममलालको कान्छीको
ए
यो बुढी मान्छे छ कि छैन? तर सालबोटेमा बस्छ कि
यो नेचुरल पहाडको घरहरू।
यो दोङ्जा भन्ने गाउँ चाहिँ
हजुर,
दोङ्जा भन्ने गाउँ चाहिँ हो।
यो तलको यो चाहिँ दोङ्जा भन्ने गाउँ अरे यो चाहिँ।
यो दोङ्जा। यो सेलुङ्गे डाँडा।
अनि यो ठुल्ठुलो रुख भएको ठाउँ चाहिँ के हो?
यो चाहिँ सेलुङ्गेको बरपिपल हो।
सेलुङ्गेको बरपिपल।
सेलुङ्गे डाँडाको बरपिपल।
तर बाइकको त काम रहेन रहेछ,
कहाँ?
बाइकको त काम रहेन रहेछ त्यो धुलोमा,
यता
उता परको धुलोमा।
धुलो यता त परसम्म जान्थ्यो होला।
यताबाट जाने होइन,
होइन, यताबाट जाँदा चाहिँ
यताबाट नजिक, यताबाट नजिक हुन्छ अरे त।
खानी स्कुलसम्म बाइक जान्छ, त्यहाँबाट
यताबाट ऊ यता नजिक पर्छ अरे नि।
हामी तलबाट
कहाँ यो कसको घर हो?
त्यहाँबाट त्यो त्यहाँ फुपू बस्यो। साह्रो
बाबाको पुर्खौली गाउँमा सबै आफन्तहरू इष्टमित्रहरू भेट्दै हुनुहुन्छ बाटोमा। बाबा, आमा, दाई, म
सेवारो।
सबैजना तल जाउँ न, जाउँ सबैजना तल।
बिस्तारो बिस्तारो
लु जम्मा बेगिया, यो बेगी हिम्मो
यो होइन, यो हल्का छ होइन, यो हल्का छ। त्यो दिन त
बिस्तारै बाबा यहाँ सबैजना आउनु है, सबैजना सबैजना।
यहाँ मुनि आखर बस्छ है,
यो के भएर यसको नाम चेलुङ उयो भएको?
चेलुङ्गे भन्ने उहिले एउटा राक्षसको नाम छ अरे चेलुङ जम्पा।
अँ
छ। त्यो यहाँ तल ढाडमा बस्ने त्यो चेलुङ्गे डाँडा।
चेलुङ्गे राक्षसको नामले यहाँ चेलुङ्गे डाँडा भनेको।
राक्षसको नाम हो चेलुङ्गे। त्यहाँ मुनि तर त्यहाँ पनि ढाड छ, यहाँबाट स्विङ गरी जानु। त्यहाँदेखि तल हेर्नु, तल लडेर जान्छ अस्ति।
यो तलको चाहिँ बेसी गाउँ।
बेसी कपलासिङ बेसी भन्ने कुरो।
भारी बोक्ने अलि अगाडि अगाडि जाउँ होला।
पहिले तपाईँ यहाँ जन्मेको होइन बाबा? तपाईँको जन्मेको गाउँ होइन यो?
म जन्मेको भन्दा नि भयो नि,
जन्मेको अनि हुर्केको बढेको गाउँ हो यो?
के अरे यहाँ जन्मिनँ, जन्म त माथि थेम्बुमा पो जन्मेँ।
ए फेम्बुमा जन्मेको?
यहाँ त 15 सालमा आएको माथि,
ए
15 सालमा आएर रसन बसन गरेँ।
होइन, तपाईँलाई सुरुचोटि बाबाले ल्याउँदा यहीँ ल्याएको हो, यही गाउँमा?
यतै आएको त म,
तर अहिले त हेर्नु हुने रहेछ, पहिला त थिएन होला नि त।
यतै आएको त अनि
कतिको खुसी हुँदै आउनुभयो?
अब खुसी भयो नि, खुसी नहुँदा आउने थियो, खुसी भएर त आएको।
त्यो अहिले हाँस उठ्दो टिकटकमा आउँछ नि एउटा भाइले, त्यसको निधार जस्तो देख्छु त त्यो हेर्दा।
आमा कति सालमा आउनुभएको यहाँ?
32 सालमा।
32 सालमा? तपाईँ 32 सालमा आउनुभएको, म यहाँ 80 सालमा आएछु।
80 अरे 81, अब 82 लाग्नु आँटो।
ए 81 पो त, अझै एक पनि प्लस 82 पनि लाग्ने आँटेछ।
ए मधेसको हामी
सेवार हौ
सेवारो
ए आएको
राम्रो
मुरा मुरा तपाईँ के दुख्नु
चाहना पछि
हो भाटाने
मेना
ए आना
सेवारो।
सेवारो सेवारो मेना अल्ला ताजे खोया मुखन फकेन तको मु अब रक्सी फत्तको मेन्दरो
पाँच
ल ल अल्ला अल्ला toko hakinno rakshinge betta mohe nala yamwa arko gan sulo
नि मेना जामजोङदा दे जासी फत्तको बारा।
यहाँ सा nya jaga na tu de suwa ta na ngi ke yom singa gaw ka bengi muna umyang sulo oi me lo ni anda he the ge jogi
होइन, उयोमा के उसले नम्बर माग्दै थियो त मामाको त, अनि पर धनी केटाबारे
yuri kole
जाउँ बाबा, कता बाटो देख्दिनँ।
त्यही त
भरे जाउँ न।
बसेर जाने भन्दै हुनुहुन्थ्यो।
लु अब सूचना गरिदिनुहोस् यतै आउनुभएको छ भनेर।
अगाडि नै हिँड्नु, म त नदेख्ने छु। पहिला बाबा खेलेको ठाउँ आफै हिँड्नु अगाडि।
चिप्लिन्छ है आमा।
खर्ती
घर अरे बाबा त्यहाँ
त्यो तल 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 इटारीको बिजुली
असै लिबाङ अन्तरी
इटरीको? ए त्यो भान्जी भान्जी।
लिबाङ अन्तरी गाउँमा बस्ने त सुमना इन्द्रे घर कुन अरे? ए इन्द्रेको होइन, साङ्गोपाल लिबाङमा छुटेको उनीहरू। इन्द्रेको बाउ होइन अघि माथि बस्ने
आमै, अनि पहाड हिँड्न सकिँदो रहेछ त।
हो नि।
इन्द्रको बाबा
कहिले नसुत्नु थियो यहाँ त धान
के खोल्छ अरे बाबा यो? लिबाङकै खोल्छ?
यहाँ सालबोटो फुल्छ।
सालबटे खोल्छ,
सालबटे खोल्छ त्यो, सही हो त्यो चाहिँ।
सालबटे खोल्छ हो यो।
किन सालबटे गाउँ हो नि त यो।
यो निङ्ग्रेघारीमा त म त कति टिप्नु आउँथ्यो नि त। यहाँ साइली सब बारी थियो, खेत थियो, परदेखि
मान्छे पनि यस्तो भयो के गर्नु पहिला।
यो चाहिँ के डाँडा हो बाबा?
यो ठाडे भन्थ्यो
सालबटे डाँडा
होइन, ठाडे खेत।
कठारे डाँडा त होला।
खेत पो थियो पहिले 25 सालभन्दा अगाडि त ठुलो खेत थियो यो त, ठाडे खेत।
यो राम्रो थियो नि पहिले। कठारे डाँडा अब खस्क्यो।
यो यहाँदेखि लगेको पानी पर केराबारी पुऱ्याउँछ।
यो पानी।
हामीले माथिबाट ल्याउँथ्यौँ हाम्रो चाहिँ।
हामी माथि हो,
अहिले छुट्याएको छ, अहिले अस्ति त त्यही खान्थ्यो जम्मैले।
यो एउटा लगेको
सङ्गलसाको धारा नै आउँछ त हाम्रोतिर।
हाम्रो माथिबाटै त्यो
पल्लो डाँडामा बसौँ यसो गरौँ न।
अब यो सानो खोल्सा
अनि कुन हो घर चाहिँ हाम्रो? कता?
यता छेलिएको पर त्यो छेडीमा पर देखिन्छ।
ऊ पर बस्छ, पर उभिएको
यो ठाडे खेत भन्छ, पुरा खेत।
कसको खेत हो यो? यो कसको खेत हो?
यहाँ यो बाटो त
माथि माथि पसिगयो नानी।
हुन्छ टाढो गरेर
पनि म
बाटो अर्कै थियो कि के हो?
होइन, यहाँ बाटो छैन र त्यता निकालेको हो कि नभएको पहिले त यता जान्थ्यो।
तर पहिलेको बाटो चाहिँ यो थियो।
यो पहिरो आएर माथि होला, यो त पछाडि लङदुङको बाटो उकालो पनि यस्तै छ नि, उकालो अझै योभन्दा ठाडो छ।
अब तपाईँहरू चाहिँ गाडीमा जानु कि उता जाँदा? हामी चाहिँ हिँडेर आउँछौँ हान्द्रुङको उमा।
तेर्सो जाने रहेछ खेर माथि निस्किने रहेछ।
अस्ति त यता सिधा पो थियो कि कसो पो थियो ऊ यताबाट त आइस पनि ल्याएको जस्तो।
उता त यता थियो।
त्यो आइस त दाइलाई होला नि। पहिले बिहे गर्दा आएको याद आएन बाबा? पहिले आमालाई लिएर आएको याद आएन?
पहिला दुईजना ल्याएको थियो, अहिले चारजना।
आमा तपाईँलाई के छक्क्याएर ल्याएको अरे? के भनेर ल्याउनु भयो अरे बाबाले? आमा
मेरो बाउको घोडामा
खुसी भएर हाँस्दै आएको हो।
बाबाले के भनेर छक्याएर ल्याउनु भयो?
मेरो घरमा जाउँ भनेर।
म त सुपर कन्ने केटा हो भनेर ल्याउनु भयो।
अब के त आमा हिँडेन होला नि त, मेरो घरमा जाउँ भन्ने बित्तिकै त
कहाँ उहाँ मामाहरूले बाटो छेकेर अरे। ए बाटो छेकेन? तपाईँको पहिलेको साथीहरू हुन्छ नि, गाउँको साथीहरू, सबलाई बोलाउनु है। सबको लागि हामीले यसो ल्याइदिएको छौँ
मरिसक्यो त सालबोटेको त्यही धनबहादुर मात्रै छ।
होला नि को कोहरू।
एक दुईजना त होइन,
अन्दाज एकजना
पहिलेको तरुनीहरू पनि बोलाउँदा हुन्छ।
तरुनी त अब छैन यहाँ त,
अरू बिस्तारै
बिस्तारी है बिस्तारी।
लड्न चाहिँ
यहाँ त कोही छैन। आफ्नो गाउँमा कहाँ तरुनी।
लौरो त उल्टो पो टेक्नु पर्ने होइन र बाबा, उतापट्टि गहिरोपट्टि डाँडा चाहिँ कसरी हुन्छ?
तिमीहरू ठुलो म त यहाँ घुँडा दुखेर मात्रै पुगेन भए त।
गाडीमा चाहिँ हालत नराम्रो।
आमा पहिले तपाईँले यहाँ घाँस काटी हिँडेको ठाउँ हो यो
घाँस काट्ने, लुगा धुने इत्यादि नि हो।
यो खल्सीमा त मेरो लुगा धुने खल्सी हो।
यहाँ? अनि अहिले सुकेछ त खोल्सी त नि।
यो मधेसमा यो ढुङ्गा भएको है आमा, कति कुटेर घर बनाइन्थ्यो होला।
अलैँची
त्यो सुक्ने छैन कि त्यो पाइपमा सबै तानेर लग्यो कि अनि सुक्यो।
ए त्यस्तो चाहिँ भएको। हामी आज कहाँ आएको बाबा? कहाँ आएको हामी?
घरमा
आफ्नो घरमा
घरमा? हाम्रो पुर्खौली घर हो।
पुर्खौली घर।
ए आज भनेपछि तिन भाइको भेट हुने भयो। तपाईँहरू दाजुभाइ।
तपाईँहरू दाजुभाइ
भेट हुन्छ नि।
एकचोटि दाजुभाइ फेरि
हामी घरमा आइपुग्यौँ है।
ल सेवारो
सेवारो सेवारो सेवारो। खै कहाँ कहाँ गए हो? भीमसिम खलक। सेवारो सेवारो सेवा।
बस्नु है यस्तै छ।
खै नमस्ते गरेको तपाईँले मलाई।
नमस्कार गर्ने होइन, पछि मात्रै गर्ने।
सेवा आनुसी।
साह्रो हाउ आथुमो तो कहाँ ना होइन ना।
के हो भन्नु ल फेरि सोल्टिनी लाज हुन्छ है मलाई।
हौ सोल्टिनी के छ पारा?
यस्तै छ पारा
के को लाज हो सोल्टिनी त अनि?
अनि तपाईँलाई चाहिँ के भन्नुपर्ने सोल्टिनी नभनेर?
सोल्टिनी नै हो।
ऊ उता
साह्रो साह्रो
यहाँ फेरि नेचुरल पाउँछ कि यहाँ चाहिँ कि यो
चिनेको छैन कि देखेकै छैन।
अरे हो
ऊ बोलाउनु न, तिमीहरू उतै पो जानुभयो।
किते
त्यही खाउँ न, त्यही टुक्रा, त्यही टुक्रा खाउँ न अलिअलि।
है
हो काका के छ हौ अनि?
है हा मान्छे यहाँ बस्ती बस्छ यहाँ।
हजुरलाई पहिला सेवारो गर्छु।
यो समाउँदा
सेवारो काका, सन्चै हुनुहुन्छ?
साह्रो साह्रो अरे ड्राइभर
फेरि
ल भइसरी भइसरी भइसरी
होइन भइसरी कस्तो भइसरी अहिले हेर न।
भइसरी भइसरी।
गाडीपट्टिबाट छिर्नुपर्छ ल।
ल ल ल ल अहिले
भुइँसेरी ढोक्छु भनेको मान्दैनन् हौ अब।
रोहित हो त्यो बोराहरू सबैले त।
ल।
यो ताप्लेजुङ खोक्लिङको हिँडाइ हो यो चाहिँ।
के साह्रो पाङ्लीहरू हो?
ए मेरो जेठी छोरी
पाङ्ली
हौ सोल्टिनी
पाङ्ली ठुली के साह्रो भएको?
के साह्रो भयो?
हँ?
साह्रो।
भान्जो।
बाजेलाई तातो पानी।